विद्यालयमै ताला लाएर जानु भएको छ, विद्यालय हाम्रै हो, हामीले ताला लाउन सकिन्छ, हामी बेगर चल्दैन भन्ने नियत छ भने त्यो गलत छ। तर फेरि पनि आफ्नो हकहितको लागि कहिले माग्ने त? जस्तो वैशाखमा जाँदाखेरि पनि पढाइ हुन्छ, जेठमा जाँदा पनि पढाइ हुन्छ, असारमा जाँदा पनि हुन्छ, चैतमा जानुभयो पढाइ सबै सकेर जानुभयो, एक हप्तामा सरकारले फर्काएको थियो भने यो केही प्रभावित हुनेवाला थिएन। तर सरकारले के गरिरहेको छ भन्दा चिडाइरहेको छ, यो माग पुरा गर्न सक्छौँ यो सक्दिनँ भनेर प्रश्न बोल्नु पनि पर्यो नि त सरकारले पनि। तर विभिन्न यो स्लोगनहरू लिएर आउने, कहिले 5 जना आए हुन्थ्यो भन्ने, कहिले के भन्ने, यो गिज्याउने काम, आन्दोलनलाई नजरअन्दाज गर्ने काम त सरकारले पनि गर्नु भएन, जिम्मेवारी लिनु पर्यो। आज सरकारलाई विश्वास गर्न सक्ने स्थिति किन बनिरहेको छैन त? सरकारले बारम्बार आफ्नो प्रतिबद्धता अनुसार काम नगरेर यो स्थिति आइरहेको छ। शिक्षकहरू मात्रै होइन, सिङ्गो देशले नै अहिले विश्वास गर्न सक्ने राज्यले गरेको प्रतिबद्धता, राज्यले देखाएको भिजनमा चाहिँ जनताले विश्वास नगर्ने स्थिति बनिरहेको छ। यो त उहाँहरूले गरेको गैर जिम्मेवार अभिव्यक्ति, गैर जिम्मेवार उहाँहरूले गरेको सहमतिहरू हो नि त, कार्यान्वयन गरेर लिएर जानुपर्छ। सरकार चल्ने, सरकारप्रति विश्वास हुने भनेको जब नीति नियम बनाएको कार्यान्वयन गर्नुहुन्छ, सहमति कार्यान्वयन गरेर जानुहुन्छ, त्यस पछाडि हो। र यो जे प्रभावित भयो भनिरहेको छ, परीक्षा प्रभावित भइरहेको छ, हामीले यस्तो धेरै पर जानु पर्दैन। कोरोना कालमा पनि हामीले यो भोगेर आएको छौँ। अहिले देशमा एउटा शैक्षिक परिवर्तनको लागि केही थोरै मार पर्छ भने हामीले थोरै असजिलो त्यो सबैजनाले जिम्मेवारी वहन गर्नुपर्छ भन्ने लाग्छ। तपाईँलाई उदाहरण के दिन चाह्यो भने अहिले हामीले यहाँ आन्दोलन गरिरहेको छौँ, यहाँ यति बस्दाखेरि पनि यहाँ हिँड्ने मान्छेलाई असहज भएको होला, केही न केही आन्दोलन भएपछि थोरै त्यसका असहजताहरू हुन्छन्। तर त्यो आन्दोलन के को लागि गरेको छ भने ठुलो परिवर्तनको लागि शिक्षा ऐनै फेर्ने कुरा छ। र शिक्षा भनेको चाहिँ समाजको इन्जिन हो। समाज अब कस्तो हुन्छ भन्ने इन्जिन भएकोले त्यो इन्जिन ठिक गर्नको लागि थोरै बहुत आन्दोलन गर्नु परेको छ। यो राज्यले नसुनेर हो, राज्य गैर जिम्मेवार भएर हो। जिम्मेवारीपूर्वक राज्यले यो मागहरू सम्बोधन गरेर जानुपर्छ। र शिक्षकहरू पनि योग्य शिक्षक, एउटा कुरा चाहिँ के भन्न चाहे अन्तिममा भने उहाँहरूले परीक्षा दिएर योग्यता अनुसार योग्य शिक्षक मात्रै हामीले राख्न सक्छौँ, तर शिक्षकका सेवा सुविधाका कुरा, शिक्षकलाई मोटिभेटेड गर्ने, ऊर्जाशील बनाउने कुरा चाहिँ जहिले पनि रहन्छ। हामीले ऊर्जाशील शिक्षक बनाएनौँ, शिक्षकलाई शिक्षण पेसा गरेर सन्तुष्ट बनाएनौँ भने त उहाँहरूले सन्तुष्ट विद्यार्थी निकाल्न सक्नुहुन्न। उहाँहरूले पढाएको विद्या शिक्षाबाट हामी सिङ्गो समाज सन्तुष्ट हुन सक्दैनौँ। त्यो भएर शिक्षकलाई एउटा ऊर्जा भर्नको लागि पनि अहिले शिक्षा नीति आवश्यक छ। उहाँहरूलाई मात्रै होइन, हाम्रो माग चाहिँ हामीले उहाँहरूको विषयमा के मात्रै भनेका छौँ भने उहाँहरूलाई विद्यालय फर्काइदिनु पर्यो भनेर हामीले सरकारलाई माग गरेको छौँ। मुख्यतया हामीले यो 12 सम्मको निःशुल्क शिक्षा कार्यान्वयन गरेर लिएर जानु पर्यो भन्ने नै हाम्रो माग हो। अर्को चाहिँ 20% लगानी गर्नु पर्यो। राज्यले प्रतिबद्धता शिक्षामा गरेको छ, शिक्षालाई अब प्राथमिकतामा पारेर 20% लगानी गर्ने भने यो कुरा सम्भव छ। धेरैले यो सम्भव छैन भनिराख्नु भएको छ, हामीले नसोचेर असम्भव भएको, यदि सोच्ने प्रयास गर्ने भने हर चिज सम्भव छ। अब अहिले निःशुल्क तथा अनिवार्य शिक्षा जुन संविधानमा लेखेको छ त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो चाहिँ विद्यार्थी र अभिभावकको अधिकारको कुरा हो। शिक्षकलाई चाहिँ मानव अधिकारको रूपमा बुझ्नुपर्छ हामीले। यो चाहिँ कुनै किन्ने बेच्ने भन्दा पनि निःशुल्क गरेर जानुपर्छ भन्नको लागि, एउटा खबरदारी गर्नको लागि यो नागरिक स्तरबाट विद्यार्थी, अभिभावक सँगसँगै शिक्षकहरू, सबै सरकारवाला पक्ष जो जो शिक्षाको विषयमा चिन्तित हुनुहुन्छ उहाँहरूलाई जोड्न खोजेको हो। यो अभियानबाट हामीले विद्यार्थीका माग र अभिभावकका मागहरूलाई चाहिँ प्राथमिकतामा राखेको छौँ। र तपाईँले भने जस्तो अब शिक्षकहरूको आन्दोलनले केही प्रभाव त परिरहेको छ, तर पनि यहाँ पनि अहिले हामी विद्यार्थी नै बसेर शिक्षा ऐन जारी गर्नु पर्यो भनिरहेको छौँ। यो चाहिँ राज्यले बारम्बार सम्झौता गर्ने र नसुन्ने, कार्यान्वयन नगर्ने जुन नीति लिएको छ त्यो नीतिको कारणले यो भइरहेको छ। शिक्षकहरू 21-22 दिनसम्म किन आन्दोलन गर्नु परिरहेको छ त? उहाँहरूलाई 7 दिनमै फर्काउन सक्ने स्थिति हुन्थ्यो होला। उहाँहरूलाई नफर्काउने, उहाँहरूको माग सम्बोधन गर्न नसक्ने या यो यो गर्छौँ त्यो त्यो गर्न सक्दैनौँ भनेर पनि भन्न नसक्ने राज्यको त्यो चरित्रले गर्दा। र अहिले हामीले देख्यो भने शिक्षा मन्त्रीले पनि राजीनामा दिनुभएको छ। अहिले शिक्षा ऐन ल्याउनुपर्छ भनेर जोडतोडले माग उठेको छ। यो विषय चाहिँ काहीँ न काहीँ यो शिक्षा ऐनले हामीले भनेको जुन संविधानले भनेको या शिक्षा नीति 2076 ले चाहिँ निःशुल्क तथा अनिवार्य शिक्षा कार्यान्वयन गरेर जान्छौँ भनेर जुन प्रतिबद्धता देखाएको छ त्यसलाई कार्यान्वयन नहोला कि भन्ने शङ्का लागेकोले हामीले नागरिक स्तरबाट यो अधिकार हो भनेर बुझाउनको लागि पनि आम जनतालाई चाहिँ शिक्षा हाम्रो अधिकार हो भनेर बुझाउने प्रयास गरिरहेको छौँ, संवाद गरिरहेको छौँ र यसरी नै अरू साथीहरूलाई पनि हामी यो अभियानमा जोडिनु, ठाउँ ठाउँमा यस्तो अभियानहरू सञ्चालन गरौँ। यो चाहिँ विद्यार्थीको हकहितको लागि हो भनेर बुझ्दा हुन्छ। हामीले शिक्षकहरूलाई पनि घर फर्काइदिनु पर्यो, विद्यालय फर्काइदिनु पर्यो, फर्काइदेऊ सरकार भनेर माग राखेको छौँ। शिक्षकहरूको मागमा पनि हाम्रो समर्थन छ, तर सबै शिक्षकहरूका माग पुरा हुन नसक्ने गरेको पनि छ। जुन स्थानीय तह अन्तर्गत हामी चल्न सक्दैनौँ भन्ने कुरा छ, त्यो स्थानीय तह अन्तर्गत संविधानले देखाएको बाटोभन्दा बाहिर हामी जान सकिँदैन। सबैले संविधान मान्नुपर्छ। शिक्षकहरूले पनि बारम्बार यो गणतन्त्र ल्याउन हाम्रो भूमिका छ, सबै कुरा गर्न भूमिका छ भनिराख्नु भएको छ र त्यसको कार्यान्वयन गर्न पनि उहाँहरूको भूमिका छ। ल्याउन मात्रै भूमिका छ, कार्यान्वयन गर्ने बेलामा चाहिँ हामी फेरि सङ्घकै बन्छौँ भनेर भन्ने कुरा चाहिँ ठिक हुँदैन। र अरू जायज माग शिक्षालाई चाहिँ गुणस्तरीय बनाउने कुरा, शिक्षकलाई गुणस्तरीय सेवा सुविधासँग जोड्ने कुरा, सेलेरीबाट पनि जीविकोपार्जन गर्न सक्ने स्थितिमा पुर्याउनु पर्छ। अहिले हामीले भन्न खोजेको चाहिँ निःशुल्क शिक्षा 12 सम्मको विद्यार्थीले पाउनुपर्छ, धनी गरिब सबैले एउटै खालको विद्यालय शिक्षा पाउनुपर्छ र आजको आवश्यकता अनुसारको शिक्षा चाहिएको छ। 2028 सालको शिक्षा नीतिले अब हुँदैन, अब हामीलाई 82 सालको शिक्षा नीति चाहिएको छ, लोकतान्त्रिक शिक्षा नीति चाहिएको छ, समावेशी शिक्षाको शिक्षा नीति चाहिएको छ। र प्रमुख कुरा भनेको चाहिँ यो बजारमा बिक्न सक्ने र हाम्रो समाजमा टिक्न सक्ने, हाम्रो समाजलाई पनि बुझ्न सक्ने शिक्षा नीति अहिलेको आवश्यकता हो।
जस्तै अब तपाईँले यो अभियानै चलाइरहनु भएको छ होइन, अब नेपालको सुदूर पूर्वमा होइन, यो त एउटा देशको लागि पनि एउटा सन्देश पनि हो। तर तपाईँले आफ्नो अभियान चलाइरहँदाखेरि जस्तै अब शिक्षकहरू त सामुदायिक विद्यालयको टिचरहरू त सबै आन्दोलनमा हुनुहुन्छ। अब यो समय भनेको पछिल्लो समय नेपालमा चाहिँ सामुदायिक विद्यालयमा त्यसै विद्यार्थीको सङ्ख्या घट्दै गइरहेको छ। शिक्षक र विद्यार्थीमा शिक्षकै धेर भएको अवस्था पनि छ। अब त्यो शिक्षक र विद्यार्थीमा शिक्षकै बढी भएको छ, टिचरहरू पनि आन्दोलनमा जानुभएको छ होइन। अब जस्तै अब अहिलेको यो अब यो नयाँ भर्नाकै शैक्षिक सत्र सुरु भएकै बेला चाहिँ उहाँले आन्दोलन गर्दाखेरि भोलि उहाँहरू फर्केर आउँदाखेरि विद्यालयमा विद्यार्थी रहेनन् भन्ने चाहिँ तपाईँहरूको के भन्छ? जस्तै तपाईँले अहिले यो तपाईँको एउटा अभियानताको हिसाबले तपाईँले चाहिँ जस्तै यो शिक्षकहरूलाई अहिलेको समय चाहिँ उहाँले आन्दोलन गर्नु अनि यो निरन्तर यो सरकारले सुनवाई गर्ने कुरा भन्दा कति कुरा त नगर्न सक्ने पनि होला, गर्न सक्ने गर्नुपर्छ, नगर्न सक्ने वार्ताद्वारा समस्या समाधान गर्नुपर्ने, उहाँहरू त ताला लाएर जानुभएको छ होइन।
गर्दिन सक्दिनँ भन्नुपर्छ।
त्यो हुँदाखेरि कम्तीमा यो नयाँ शैक्षिक सत्रमा चाहिँ अब विद्यार्थीलयमा सामुदायिक विद्यालयमा विद्यार्थी नै घट्यो भने चाहिँ त्यसको जवाबदेही चाहिँ को हुन्छ?
अब प्रमुख जवाबदेही चाहिँ म राज्य नै हुनुपर्छ भन्छु। शिक्षकहरूले कति बेला आन्दोलन गर्नुभयो भन्दा त परीक्षा सकेर 9-10 को परीक्षा सकेर एसएलसी सकेर जब शैक्षिक सत्र सक्यो त्यतिन्जेल उहाँहरूले पर्खेर हामी आन्दोलनमा आउँदैछौँ है, हाम्रो माग पुरा गर्नुपर्छ सरकार भनेर बारम्बार भनिराख्दाखेरि पनि पुरा नगर्नु चाहिँ अनि फेरि अहिले शिक्षकलाई नै दोष दिने स्थिति छैन। उहाँहरूले जति बेला पनि आन्दोलन गर्दा पढाइ प्रभावित हुन्छ, जुनसुकै गते गर्दा पनि जुनसुकै महिनामा गर्दा पनि विद्यालय सधैँ सञ्चालन भइरहेको छ। शिक्षकलाई आन्दोलन गर्ने ठाउँमा किन आउनु पर्यो? आउने ठाउँ स्थिति कसरी सिर्जना भयो भन्दा सरकारले 2072 मा संविधान आउँदा त्यसलाई कार्यान्वयन गर्ने ऐन बनाउनु पर्छ भन्ने कुरा बिर्सिँदा, संसदहरूले आफ्नो जिम्मेवारी बिर्सिँदा, सरकारले आफ्नो जिम्मेवारी बिर्सिँदा चाहिँ शिक्षकले सडकमा गएर राजधानीमा गएर आफ्नो जिम्मेवारी सम्झाउनु परिरहेको छ। अब यसमा चाहिँ हो यसले शैक्षिक सत्रलाई प्रभावित गरिरहेको छ, तर नयाँ शिक्षा ऐन आउन सक्यो, त्यसले यो शिक्षा क्षेत्रमा एउटा ऊर्जा थप्न सक्यो भने त्यो प्रभावित भएको कुरालाई पनि कभर गर्छौँ भनिराख्नु भएको छ। हामी छुट्टीका समयमा
यस्तो हो नि त, जस्तै उहाँले पढाउने कुरो त उहाँले तलब खानको लागि पढाउनुहुन्छ होइन, तर जस्तै अब नयाँ शैक्षिक सत्रमा अब जस्तै सामुदायिक विद्यालयमा विद्यार्थीले हाजिरै गरेन, अभिभावकले लगेर एडमिसनै गराइदिएनन् भने अनि प्राइभेटमा चाहिँ गएर उहाँले नाम लेखाउनु भयो या आफ्नो त्यो हैसियत नभएर उहाँहरू पढाइबाट वञ्चित हुनुभयो बालबालिका भने उहाँहरूले त त्यही इक्जाममा पास गराउने कुरो पढाउने कुरो मात्रै उहाँहरूको सम्भव होला नि त।
अब
जस्तो तर उहाँले विद्यार्थीलाई विद्यालयसम्म ल्याउने कुरो होइन, घरमा पढाइबाट वञ्चित भएकोलाई घरबाट विद्यालयसम्म ल्याउने वातावरण त बन्दैन नि त। अब यो शैक्षिक सत्रमा उहाँले आन्दोलनै मात्रै गरेर गरिरहने हो भने त भनेको यसको विकल्प चाहिँ उहाँले लिनुपर्छ कि पर्दैन त?
यसको विकल्पमा चाहिँ अब फेरि अझै पनि म शिक्षकहरूप्रति, किनभने आन्दोलन गर्न पाउने अधिकार छ होइन, आफ्नो माग राख्न पाउने अधिकार छ, माग गर्नुपर्छ, किनभने नगरिकन नसुनेर गर्नुपर्ने भनिरहेको छु। अर्को चाहिँ अब विद्यालय भनेको खालि शिक्षक मात्रै हो त, विद्यालय व्यवस्थापन समिति होला, स्थानीय तह होला। अहिले संविधानले स्थानीय तहलाई, स्थानीय सरकार सञ्चालन ऐनले पनि विद्यालयलाई 12सम्मको शिक्षालाई चाहिँ स्थानीय तह अन्तर्गत, स्थानीय तह सरकार अन्तर्गत राखेको छ। स्थानीय तहले पनि त यो जिम्मेवारी लिनु पर्थ्यो
अनि टिचरहरू खै मान्नुहुन्न त, स्थानीय तहमा त बस्नै जानुभएको छ नि त।
होइन? उहाँले काहीँ न काहीँ उहाँ सबै माग पुरा हुँदैन। हेर्नु, मैले अहिले पनि भनिरहेको छु, संविधानभन्दा बाहिरका माग पुरा हुँदैन, त्यो हामीले माग गरेको पनि होइन। तर के हो भने त्यो सम्झौता अब धेरै गर्दाखेरि केही सहमति होलान् भन्ने उहाँहरूको उद्देश्य होला, त्यो शिक्षकहरूले नै जान्नुहुन्छ यो कुरा चाहिँ। तर विद्यालयका अरू सरकारवाला पक्ष जिम्मेवारी भएका संरचनाहरू पनि छन्, जस्तो अभिभावकको सङ्गठन छ अहिले पनि होइन, विद्यालय व्यवस्थापन समिति छ, स्थानीय तह छ र समुदाय पनि छ। यो सबै जुट्नु पर्यो, यो प्रभावित हुन्छ भनेर पछाडि हट्ने कुरा चाहिँ छैन। शिक्षा चाहिँ हाम्रो सबैको अधिकारको कुरा भएको र संस्थागत विद्यालय या निजी विद्यालयतिर जाने कुरा गर्नुभएको छ। यो शिक्षा ऐनले त सबैलाई एउटै खालको विद्यालय बनाउनु पर्छ भनेर भनिराखेको छ, संविधानले त्यो भनिरहेको छ, नीतिले त्यो भनिरहेको छ भने अब यो दुईटा खालको स्कुल नरहलान्, रहनु हुँदैन। एउटै खालको सार्वजनिक शिक्षा बलियो हुने शिक्षा नीति हामीलाई आवश्यक पर्छ। त्यसको लागि पनि हामीले खबरदारी गऱ्यौँ। यो साङ्केतिक खबरदारी हो। तपाईँले भने जस्तो सुदूर पूर्वबाट हामीले एउटा विद्यार्थी अभिभावकहरू मिलेर एउटा सन्देश के दिन खोजिरहेको छौँ भने हामी निःशुल्क शिक्षाको पक्षमा छौँ, संविधानले भनेको कुरा कार्यान्वयन गरेर लिएर जानुपर्छ भनेर एउटा सन्देश दिन खोजेको। र यो अभियानको दौरान पनि यो सञ्चार भयो। हामीले छलफल गर्दा चाहिँ धेरै मान्छे पोजिटिभ हुनुहुन्छ, निःशुल्क शिक्षाको विषयमा उहाँहरू चाहिराख्नु भएको छ भन्ने कुरा अभिव्यक्त भएको छ। यो कुरा चाहिँ काहीँ न काहीँ राज्यले र हाम्रा जुन जनप्रतिनिधिहरू हुनुहुन्छ जसले यो अहिले ऐन बनाउने ठाउँमा छ, सङ्घीय संसदहरूको भूमिका धेरै हुन्छ र यो ड्राफ्टमा पनि धेरै कुरा जुन शिक्षा ऐनको मस्यौदाका विषयगत समितिमा अहिले छलफल भइरहेको छ, धेरै कुरा पोजिटिभ छ।